प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको केन्द्रीय कार्यसमितिको बैठक जारी छ। बैठकका सम्बन्धमा थप जानकारी दिन हाम्रा सहकर्मी नारायण किलम्बु प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। नारायणजी, नेपाली कंग्रेसको केन्द्रीय कार्यसमितिको बैठक जारी छ, यो बैठकका एजेन्डाहरू के के छन् जानकारी गराउनु न।
मेनुकाजी, नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिको बैठक झन्डै 15 मिनट अगाडिबाट सुरु भएको छ। पार्टी सभापति गगन थापाको अध्यक्षतामा बैठक जारी छ। अहिले उहाँ चाहिँ बोल्ने क्रम पनि रहेको छ। मेनुका, विशेष रूपमा यो जुन नेपाली कांग्रेस कार्य समितिको बैठकमा पार्टीको महाधिवेशनको कार्यतालिका, क्रियाशील सदस्यता लगायतका विषयमा आज विशेष रूपमा छलफल हुनेछ र विषयमा निर्णय हुने हामीलाई जानकारी प्राप्त भएको छ। यो सँगसँगै जुन किसिमको उता संस्थापन इतर पक्षले पनि यही 29 गते राष्ट्रिय फेला गर्न तयारी गरिरहेको छ। एक किसिमले अहिले नेपाली कांग्रेस यो जुन संस्थापन इतर बीचको जुन किसिमको अहिलेको विवाद झन् बल्झिएको अवस्था र नेपाली कांग्रेस संस्थापन पक्षको कार्य समितिको बैठक पनि जारी छ र यो बैठकलाई विशेष रूपमा गम्भीरताका साथ पनि लिइरहेको छ। यी बैठकको विषयमा थप कुराकानी गर्न नेपाली कांग्रेस केन्द्रीय कार्य समितिका सदस्य अजय सिवाकोटी हामीसँग हुनुहुन्छ र तपाईँ बैठक बसेर भर्खरै यहाँ बाहिर निस्किनुभयो। विशेष रूपमा आजको बैठकमा के के विषयमा चाहिँ छलफल हुनेछ र पार्टी सभापति गगन थापाले पनि बोल्ने क्रममा के बोल्नु भएको अवस्था छ?
धन्यवाद नारायणजी। अहिले भर्खरै हाम्रो बैठक सुरु भएको छ। बैठकको विषय प्रवेश भइसकेपछि पार्टी सभापतिले केही विशेष सम्बोधनका क्रममा अहिले आफ्नो कुरा राख्दै हुनुहुन्छ। मिडियाको उपस्थितिमै यो कुरा भइरहेको छ, त्यसकारण यो केही समय अहिले प्रत्यक्ष पनि हामीले हेर्न सक्छौँ। खास गरी नेपाली कांग्रेस एउटा राष्ट्रिय शक्ति हुनुको नाताले आम नागरिकले हिजो जुन अपेक्षाका साथ जुन गत भदौ 23 र 24 को त्यो विद्रोह त्यसलाई संस्थागत रूपमा निर्वाचन मार्फत पनि त्यसलाई संस्थागत गर्यो। तर त्यो संस्थागत बनेपछि बनेको सरकार जुन छ त्यो सरकार पनि जुन ढङ्गले काम गर्नुपर्ने थियो, त्यसले उत्साह जगाउनु पर्ने थियो, त्यो उत्साह जगाउन नसकेको कुरा स्वयं प्रधानमन्त्रीको अभिव्यक्तिमा अस्ति मध्यरातमा आएको एउटा स्ट्याटसबाट पनि देखियो। सबै विषयहरूले एकपटक फेरि नेपाली काङ्ग्रेसले यो आशा जगाउनु पर्ने, नेपालीले आम नागरिकमा भरोसा दिलाउनु पर्ने र एउटा राष्ट्रिय शक्तिको भूमिका निर्वाह गर्नुपर्ने अवस्था बनेको छ। त्यसको विषयमा सभापतिले अहिले कुरा राख्दै हुनुहुन्छ र सँगसँगै विषयहरू पनि जुन हाम्रो पार्टीको यो महाधिवेशनका सन्दर्भमा छन्, 15औं महाधिवेशनका सन्दर्भमा छन्। 15औं महाधिवेशन गर्नका लागि जुन सदस्यता छानबिन समितिमा क्रियाशील सदस्यताको विषय छ, त्यो क्रियाशील सदस्यता समितिले जुन काम गरेको छ त्यसको विषयमा छ, पार्टीका भातृ संस्थाको विषयहरू छ, जनसम्पर्क समितिको अधिवेशनहरूको विषय छ। यिनै लगायतका विषयहरूमा र पार्टीको निर्देशिका सन्दर्भ लगायतका विषयहरूमा अहिले हाम्रो एजेन्डाको रूपमा ल्याइएको छ। एजेन्डा अन्तर्गत नै अहिले बैठक छलफल सुरु हुन बाँकी छ। अब सभापति आफ्नो सम्बोधन गरिरहनु भएको छ।
अजयजी, अहिले जुन संस्थापन इतर जुन गएको केही समय अगाडि अदालतले जुन फैसला सुनायो त्यो फैसलाप्रति असन्तुष्ट जनाउँदै फेरि पुनरावलोकन गर्ने अवस्था छ। यो मुद्दालाई चाहिँ अहिले जुन पार्टी सभापति गगन थापाले बोल्ने क्रममा समग्र पार्टीले चाहिँ यसलाई कसरी लिएको छ?
पार्टी सभापतिले त्यस विषयमा अब विषय प्रवेश गराउनु मात्रै भएको थियो। तपाईँसँग म बोलिरहेको अहिले ठ्याक्कै के बोलिरहनु भएको छ मैले यहाँ जानकारी छैन, तर त्यो विषय पनि उहाँले आफ्नो भनाइ राख्नुहोला। तर हामीले पार्टीभित्र अहिले छलफल भइरहेको विषय चाहिँ के हो भन्दाखेरि नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन सन्दर्भमा परेको जुन मुद्दा थियो त्यो मुद्दाका सन्दर्भमा निर्वाचन आयोगले पनि एउटा निर्णय गरेपछि त्यसका विरुद्ध समेत परेकोमा सर्वोच्च अदालतले जुन फैसला सुनाएको थियो त्यो फैसलाको पूर्ण पाठमा पनि जुन कुरा थियो त्यो त्यहाँ उल्लेख गरेको कुरालाई नजरअन्दाज गर्दै अघि जुन त्यो सुनवाईको मौका नदिएको सन्दर्भ जसरी उल्लेख गरिएको छ र हिजो सुनवाईको मौका नदिएको भन्न भनेर जसरी यसअघिको पूर्ण पाठमा उल्लेख भएको कुरा अहिले त्यसैलाई टेकेर फेरि सर्वोच्च अदालतको तर्फबाट जुन आदेश आएको छ, जुन निस्सार दिने आदेश आएको छ, यो जुन विरोधाभासपूर्ण कुराहरू छ यसका बारेमा पार्टी पङ्क्तिमा चर्चा छ। त्यस पार्टी पङ्क्तिमा भइरहेको यो चर्चा चाहिँ यसको पृष्ठभूमिमा किन यो भइरहेको छ, यसका अरू शक्ति केन्द्रहरू कसले यसमा संलग्न भएका छन्, प्रधान न्यायाधीश नै
अजयजी, यसै बिचमा जुन पार्टीका पूर्व सभापति शेरबहादुर देउवा फर्किने क्रममा हुनुहुन्छ, जुन किसिमको यता संस्थापन इतरले पनि फेला बोलाइरहेको अवस्थालाई चाहिँ पार्टी पूर्व सभापति शेरबहादुर देउवा फर्किनेलाई चाहिँ पार्टीले अथवा चाहिँ उहाँलाई स्वागत गर्न जाने अथवा नजाने यो विषयलाई पनि कसरी लिएको छ?
स्वास्थ्य लाभका लागि जानुभएको वर्तमान सभापति शेरबहादुर देउवा स्वास्थ्य लाभ गरेर फर्किने कुरालाई हामीले राम्रो रूपमा नै लिएका छौँ। यद्यपि यसमा जुन किसिमको अहिले हामी चर्चा भइरहेको छ यसलाई राजनीतिक रूपमा प्रयोग गर्न खोजिएको जस्तो देखिरहेका छौँ। खास गरी 29 गते जुन भेला हुँदैछ त्यो भेलाको प्रचार प्रसारका सन्दर्भमा उहाँको जुन आइरहेको छ, उहाँलाई स्वागत गर्ने, उहाँको मिलाउने, रिसेड्युलिङ गर्ने लगायतका कुराहरू भइरहेको छ। तर यसमा देखिएको कुरा चाहिँ खास गरी सरकारको तर्फबाट यसअघि गृह मन्त्रालय अन्तर्गतको प्रशासन लगाएर इन्टरपोललाई ती तीन पटक पत्राचार गरिएको, रेड कर्नर नोटिस भनिएको कुरामा अहिले स्वयं सरकार पनि हाम्रो निवर्तमान सभापतिले स्वागत गर्न रेड कार्पेट बिछ्याउने वातावरण जुन बनाइरहेको छ यसलाई हामीले अर्थपूर्ण रूपमा हेरिरहेका छौँ। त्यसकारणले स्वयं प्रधानमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको ले के कुरामा अथवा उहाँहरूसँग के कुरामा कम्प्रोमाइज भएको हो र हिजोसम्म उहाँ त्यो खालको कल्प्रिट देख्ने यो नजर रासोपाको कसरी यो बदलियो र यो अवस्था आएको। यद्यपि हाम्रो निवर्तमान सभापतिलाई स्वागत गर्ने माहौल बनाइदिएकोमा अहिलेको सर धन्यवादै दिन चाहन्छु।
हुन्छ, उहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अजय सिवाकोटी। पक्कै पनि नेपाली काङ्ग्रेसको अहिलेको यो भित्र बसिरहेको बैठकलाई एउटा महत्त्वका साथ हेरिरहेको छ, किनकि एउटा संस्थापन पक्षको यता छ भने एउटा संस्थापन इतरको पनि यही 29 गते राष्ट्रिय भेलाको चाहिँ आह्वान गरिएको छ र तीव्र रूपमा त्यो भेला चाहिँ अगाडि बढिरहेको अवस्था र कुनै हालतमा नरोक्ने र त्यो भेलालाई पनि शेरबहादुर देउवाले सम्बोधन गर्ने लगायतका आइरहेको छ।
हवस् नारायणजी, यहाँलाई जानकारीका लागि धन्यवाद।
जसले।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी नारायण किलम्बु। सानेपाबाट नेपाली कंग्रेसको केन्द्रीय कार्यसमितिको बैठक जारी छ। यही बैठकका सम्बन्धमा उहाँले केन्द्रीय सदस्य अजयबाबु सिवाकोटीसँग थप कुराकानी गर्नुभयो।